नमस्कार, कार्यक्रम अलगधारमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी सरकारको मुख ताक्दा ताक्दै दार्चुलाका एक बाढी पीडितको मृत्यु भएको दुखद खबरसँग जोडिएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। बाढीले घरबास उठायो, दार्चुलामै परिवार बिचल्ली। सिंहदरबार शरण लिन खोज्दा यता नियतिले चोला उडायो। राहतको आशमा गएको सासलाई कसले देला शान्ति? राज्यले जनताको न्यूनतम आवश्यकता पूर्ति गर्नुपर्छ, आफ्ना नागरिकको चित्कार सुन्नुपर्दछ। तर हाम्रो सरकार अब यति नकचरो भइसकेको छ कि बाढी पीडितको दुःखमा समेत ख्याल ठट्टा गरिदिन्छ। सिंहदरबारमा आएर राहत चाहियो भन्दा भन्दै नागरिकको प्राण जाँदा समेत सरकारमा बसेकाहरूलाई दुखेको छैन। हत्यारालाई कानुनी कठघरामा ल्याउन आनाकानी गरेर गोर्खाका नन्दप्रसाद र गङ्गामाया अधिकारीको जीवनसँग खेलवाड गर्ने यो सरकारले अरू नागरिकको मृत्युमा चित्त नदुखाउनुलाई के आश्चर्य ठान्नु र? हो, बाढी पीडितले विस्थापनमा परेका दार्चुलाका एकजना नागरिकको सरकारसँग राहत माग्दा माग्दै काठमाडौँमा मृत्यु भएको छ। सरकार यो प्रकरणमा मौन छ। बाँकी रिपोर्टबाट।
सरकारसँग राहत माग्दा माग्दै बाढी पीडितको मृत्यु, हत्यारा जोगाउन अधिकारी दम्पतिको ज्यानको बलि।
हत्यारालाई कानुनी कठघरामा ल्याउन अलमल गर्दा गोर्खाका नन्दप्रसाद र गंगामाया अधिकारीको प्राण नै जाने हो कि भन्ने जोखिम बढिरहेको छ। 7 वर्षअघि अधिकारी दम्पतिका 18 वर्षीय छोराको हत्या गर्ने तत्कालीन विद्रोही माओवादीका कार्यकर्ताले उन्मुक्ति पाउने अनि हत्यारालाई कानुनी कारवाहीको माग गर्ने मृत्युको मुखमा पुग्नु परेको हृदय विदारक दृश्य एकातिर रहेकै बेला अर्को एउटा दुर्घटना भएको छ। हो, बाढी पहिरोले विस्थापनमा परेका एकजना नागरिकको सरकारसँग राहत माग्दा माग्दै काठमाडौँमा मृत्यु भएको छ। अन्यत्र भए यो ठूलो मुद्दा बन्ने थियो, तर यहाँ सरकार आफ्ना नागरिकको जीवधनमा खेलबाड गरेर कुर्सी अठ्याउनमै समय खेर फालिरहेको छ। सुदूरपश्चिममा उर्लेको भेल अलि मन्थर भए पनि यहाँको क्षति कहाली लाग्दो छ। करोडौंको भौतिक नोक्सान भएको खबर दिँदासम्म पनि मानवीय क्षति भन्नु परेको थिएन। यति बेला पनि तत्काल विपद व्यवस्थापनमा सरकारी तदारुकताको आलोचना भएकै हो। प्रकृतिले खेदो खन्न विश्राम लिए पनि अझै सरकारी उदासीनताको मार खेपिरहेका छन् महाकाली बाढी पीडितहरू। हुन त नागरिकका समस्या प्राथमिकतामा नपरेको होला चुनावी सरकारलाई, तर सरकारले महत्व नदिएकै कारण बाढी पीडितहरूको ज्यान जान थालेको छ। यहाँ दार्चुलाबाट राहत माग्दै राजधानी आएका एक बाढी पीडितको भर्खरै मृत्यु भएको छ। कारण सरकारी उदासीनता, पाए राहत पाएनन् उनीहरूले।
चिन्तितै हुनुहुन्थ्यो। अब त्यत्रो घर जमिन जाँदाखेरि होइन, लाखौँको जाँदाखेरि त मान्छे चिन्तित त हुन्छ नै होइन। पुराना रोगहरू भन्दा पनि खासै त्यस्तो थिएन, रोग त थिएन।
दार्चुलामा घरबार उठेपछि सरकारको भर पर्दै सिंहदरबारको शरण पर्न खोज्दा ज्यानै गुमाए देवसिंह कार्कीले। ब्रह्मदेव गाविस कार्की गाउँ स्थायी घर भएका 52 वर्षीय कार्की हाल दार्चुलाको खलङ्गा सदरमुकाममा बस्दै आएका थिए। बसेको घर उनको अहिले उच्च जोखिममा रहेको छ। राहत नपाइएला कि भन्ने चिन्ताले सताइरहन्थ्यो उनलाई। भएको घरबास नै बाढीले उठाएपछि कार्की मात्रै होइन, दार्चुलाका 3 जनाको ज्यान गइसकेको छ।
घरबार सबै उडेर यहाँ बसेका हौँ। आखिर चिन्ता नलिने पनि कसरी? हेर्नुहोस् है, अब यस्तो पीडा छ, घरबार चाहिँ हाम्रो बगेको छ, त्यसपछि पनि हामीले आउँदा दिनहरू कसरी काट्ने भन्ने पनि हामीलाई चिन्ता छ। झन् त्यसैमा घर त्यहाँ चाहिँ अब बाहिर बसेर पाल टाँगेर अर्काको शरणमा बसेका हाम्रो जहान परिवारहरू अहिले पनि हामीलाई फोन गरिरहेछन् एक किसिमले, तपाईँहरू के गर्दै हुनुहुन्छ, घरमा चामल सिद्धियो, पिठो सिद्धियो, हामीलाई चाहिँ केटाकेटीको फिस दिएर पैसा छैन भनेर उहाँहरू हामीलाई अभिभावक हामीलाई भनिरहेको छ। हेर्नुहोस् है, अब एकातिर गभर्मेन्टले चाहिँ अब यो एक किसिमले राहत दिने कुरामा ढिलासुस्ती भएको पनि अनुभव हामीले गरिरहेका छौँ। सायद उहाँको प्रक्रियामा अब ढिलाइ किन भयो त्यो उहाँले जान्ने विषय हो। तर यसो हुँदाहुँदै मलाई के लाग्दछ भने यो एउटा चौथो घटना हो, मलाई जानकारी गराउँछु, यो चौथो घटना हो। जिल्लामा बाढी पीडितका परिवारमध्ये 3 जना चाहिँ महिला आमाहरू बितिसक्नुभयो यसै घटनाले। अब नसोच्ने पनि कसरी, हेर्नुहोस् न, कसरी नसोच्ने भने तपाईँलाई म बताउँछु। हिजोसम्म एक किसिमको हाम्रो सेड्युल थियो, हेर्नुहोस् है, तपाईँको 20वटा 25वटा कोठा भएको घर थियो, एउटा आफ्नै व्यवसाय थियो, त्यो व्यवसाय चलाएर हाम्रो एउटा दैनिकी थियो नि। हाम्रो बच्चाहरू स्कुल जान्थ्यो आउँथ्यो, परिवारले एउटा काम गर्थ्यो, हामीले काम गर्थ्यौँ, सधैँ बिजी एउटा व्यवसाय थियो, त्यही चलिरहन्थ्यो। अब अहिले आएर तपाईँको हाम्रो परिवार पनि एक किसिमले स्तब्ध भयो नि त, पेसा पनि भएन, व्यवसाय पनि भएन, समितिमा यो सम्पूर्ण हाम्रो जायदाद पनि गुमेपछि अब उनीहरूले के गर्ने सोचिरहेको छन् उनीहरू, अब के गर्ने कसो गर्ने, त्यसले एउटा मानसिकता पीडा हुन्छ नै।
भएको घरबास नै बाढीले उठाएपछि कार्की मात्रै होइन, दार्चुलाका 3 जनाको ज्यान गइसकेको छ यसअघि नै। यसरी राहतको आशयासमा सास गइरहेको छ बाढी पीडितहरूको। थाहा छैन उनीहरूको पीडामा सरकार गम्भीर बन्ने हो भने कस्तो विपत्ति आउने हो। दार्चुलामा राहत नपुगेपछि सिंहदरबारको ढोका ढकढकाउन आएका बाढी पीडित संघर्ष समितिका 11 जना मध्ये उनको अकालमै मृत्यु भए पछाडि अन्त्यमा आतंक फैलिएको छ। राहत लिएर मात्र गाउँ फर्कने भन्दै राजधानी आएको यो बेला सँगै आएका साथी नै गुमाएपछि अन्यलमा परेका छन् उनीहरू र बाढी पीडितको घाउमा सरकारी उदासीनताले नुनचुक छर्किएपछि सुदूरपश्चिमको समस्या चर्काउँदै गएको छ।
अब एकैछिन विश्राम, त्यसपछि हामी राहत माग्दा माग्दै मृत्यु वरण गर्न पुगेको दुःखद खबरसँग जोडिनेछौँ।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
ब्रेकपछि स्वागत छ कार्यक्रम अलगधारमा। आज हामी बाढी पहिरोले उठीबास लागेपछि सरकारको शरणमा पुगेका एकजना नागरिकको मृत्यु भएको तथ्यसँग जोडिएका छौँ। सरकारले दार्चुला बाढी पीडितका लागि भन्दै 50 करोडको घोषणा गरेको छ। मन्त्री परिषदका अध्यक्ष लगायतले स्थलगत निरीक्षण गर्दै त्यहाँको दर्दलाई हेरेका छन्, तर उनले घोषणा गरेको राहत पुगेको छैन त्यहाँ। त्यही कारण राहत खोज्दै काठमाडौँमै भौतारिरहेका छन् दार्चुलाका बाढी पीडितहरू। यसमा नेताहरूले राजनीतिक लाभ खोजेका छन्। सरकार तमासे बनेको छ, पीडित झन झन दुखी बन्दैछन्। रिपोर्टको बाँकी अंश।
घोषित राहत अझै पुगेन दार्चुला, श्रीमानको सरकार नारामै सीमित।
सरकारले दार्चुला बाढी पीडितका लागि भन्दै 50 करोडको घोषणा गरेको छ। मन्त्री परिषदका अध्यक्ष लगायतले स्थलगत निरीक्षण गर्दै त्यहाँको दर्दलाई प्रत्यक्ष हेरेका छन्, तर झारो टार्ने हेराइ मात्र भएको छ यो। नत्र भने राहतको लागि किन अझै हारगुहार गर्नु पर्थ्यो र?
समय बित्दै जाँदा हामी त्यसको पनि अब केही न केही निर्णय सरकारले गर्ला भन्ने सोचेका थियौँ त्यति बेला नै। तर हुनसक्छ सरकार भित्रीपट्टि केही काम गरिरहेको अवस्थाले बाहिर नभनिसकेको अवस्था पो हो कि, त्यसमा पनि हामी सोच्यौँ। र हामीले के सोच्यौँ भने अब यो अर्थमन्त्रीले अब चालु अबको चाहिँ बजेट ल्याउँदै हुनुहुन्छ, त्यसमा चाहिँ केही न केही आउला भन्ने हामी सोच्यौँ। र त्यसमा पनि खासै ठोस किसिमले चाहिँ दार्चुलाको बाढी पीडितलाई सम्बोधन हुने किसिमको अब त्यो कुरो बाहिर आए जस्तो हामीले महसुस गरेनौँ। त्यो महसुस नगरेपछि अब फेरि एकापट्टि अब यो चुनावको पनि चलबल देखियो भइरहेको थियो होइन। अब यो कता कता हामीले समयमा चाहिँ काठमाडौँ गइएन भने यो सही क्षतिपूर्ति नभएर हामी ओझेलमा पनि पर्ने हो कि भन्ने डर लाग्यो।
प्राकृतिक विपत्तिले उठी बास्ने लगायो। राहतको अभावमा झनै आहत भएका छन् पीडितहरू र मागलाई लिएर राजधानी धाएका छन् उनीहरू।
खाने बस्ने व्यवस्था हाम्रो छैन, भएको सम्पत्ति जे जति थियो अहिलेसम्मको भनौँ न, अब हाम्रो बुवा बाजेले कमाइदिएको सम्पत्ति र आफूले कमाएको सम्पत्ति जे जति त्यो गुमेपछि त हामी त त्यसै पनि अब बिचलीमा परेका थियौँ। अब रात अब कति होला के होला, अब दिएपछि राज्यले देला भन्ने त जसको पनि नागरिकको मनमा त जान्छ नि, आखिर कर पनि त गर्छ नि, नगरेर कसलाई गर्ने त कर। महाकाली बाढी पीडित भइसकेपछि हाम्रो सम्पूर्ण सम्पत्ति गुमिसकेपछि हामीलाई चाहिँ के भने अब सर्वप्रथम त राज्यले चाहिँ हामीले हाम्रो क्षति कति भयो त्यो क्षति यकिन गरिदियोस्। क्षति यकिन गरिसकेपछि अनि राज्यले त्यो क्षति यकिनलाई आधार मानेर हामीलाई चाहिँ क्षतिपूर्ति दियोस् भन्ने हाम्रो पहिलो माग हो, क्षतिपूर्ति दियोस् भन्ने माग हो पहिलो त हाम्रो। त्यसका सँगसँगै हाम्रा सँग जोडिएका कुराहरू के पनि हुन् भने एउटा चाहिँ बाढी पीडितलाई छुट्टै परिचय पत्रको व्यवस्था होस्।
सयौं परिवार विस्थापित भएका छन्। सरकारले घोषणा गरे अनुसारको राहत पुगेको छैन दार्चुलामा। राजधानी आउँदासम्म पनि राहतको कुनै महसुस हुन पाएको छैन यी बाढी पीडितहरूलाई।
बाढी पीडितहरूलाई जो 150 घरधुरी जसको चाहिँ सम्पूर्ण रूपमा अब धन सम्पत्ति घुमाउनु परेको अवस्था थियो, उहाँहरूले निश्चित रूपमा यो चाहिँ एक किसिमले क्षतिपूर्तिको लागि पनि यो 50 करोड चाहिँ हो कि भन्ने पीडितहरूको सोचाइ थियो। तर पछि आएर एक डेढ महिनापछि हामीले सुन्दाखेरि काठमाडौँमा आइसकेपछि अस्ति पनि अब मन्त्री परिषदको अध्यक्षलाई भेट्दाखेरि पनि उहाँहरूको आशय के थियो भने 50 करोड रुपियाँ चाहिँ पुनर्निर्माण र पुनर्संरचनाको लागि हो अहिलेलाई भन्ने किसिमको उहाँहरू मन्त्री परिषदका अध्यक्ष र मन्त्रीहरूको मुखबाट सुन्यो। हाम्रो प्रमुख माग भनेको के हो भने जो निजी सेक्टरको जो व्यापारीहरू छौँ हामी, व्यापारीहरू, त्यसपछि विद्यार्थीहरू, त्यसपछि चाहिँ सर्वसाधारणहरू जो महाकालीको किनारामा बस्ने गर्थे, उहाँहरूको सम्पत्तिको क्षतिपूर्ति सबभन्दा पहिला हुनुपर्छ। सरकारले चाहिँ यसलाई चाहिँ सम्बोधन नै गर्नुपर्छ भन्ने हाम्रो चाहिँ प्रमुख माग नै त्यही हो कि क्षतिपूर्तिको पहिला चाहिँ व्यवस्था होस्, त्यसपछि सँगसँगै चाहिँ पुनर्संरचनाको काम पनि होस् भन्ने हाम्रो चाहना थियो, जोरदार रूपमा त्यही माग थियो।
दार्चुलामा रोसी छ राहतको पर्खाइमा। निर्दलीय सरकार देखेको नदेखे गर्छ। निर्वाचन आयोग आचार संहिताको कुरा गर्छ। पूर्व राजाले वितरण गर्ने राहतमा अवरोध पुर्याइरहन्छ। निर्वाचनको सङ्घारमा राजनीतिक नेताहरू जनताको समस्याबाट भागिरहेका छन्। यता दार्चुलामा बाढी पीडितहरू राहत दिन आनाकानी गरे सिंहदरबार र दार्चुलामा एकै पटक आन्दोलन गर्ने धम्की दिइरहेका छन्।
यो निर्णय नै नभएको अवस्थामा, अहिलेसम्म घोषणा नभएको अवस्थामा मन्त्री परिषदका अध्यक्षज्यूलाई पनि हामीले लगभग 16 गतेतिर उहाँसित भेट भयो। अहिले आएर लगभग आज यो 25-26 गते भइसक्यो होइन, धेरै दिन भइसक्यो। यो बिचमा पनि खासै जति प्रगति हुनुपर्ने थियो, हामी घोषणा चाहिँ हुनुपर्ने थियो, नभएको अवस्थामा अलिकति हामीलाई शङ्का पनि छ। यदि बाहिर चाहिँ हाम्रो मागहरूप्रति चाहिँ सरकार गम्भीर नभएको अवस्था सिर्जना हुन्छ भने निश्चित रूपमा हामी फेरि दबावमूलक सङ्घर्षहरू, सिंहदरबार घेराउ र सिंहदरबार र दार्चुला सदरमुकाम एकैचोटि चाहिँ हामी आन्दोलन चाहिँ सुरु गर्छौँ।
आन्दोलन नदेखेसम्म समस्यालाई वास्ता नगर्ने परम्पराले जरा गाडेको सरकारी मनस्थितिमा शान्ति मागलाई सम्बोधन गर्ने जाँगर कहिले चल्ला? जनताको पीडाले कर्मचारी सरकारलाई नदुख्ने यथेष्ट प्रमाण यही हो। यसो भए राहत नपाएर आहत भएका जनताको ज्यान नै जान थालिसकेको छ। सरकार कहिलेसम्म रमिते मात्र बनिरहन्छ श्रीमान अध्यक्षज्यू?
राज्यले आफ्ना नागरिकलाई आइलागेको विपत्तिमा टुलु टुलु हेरेर बस्न मिल्दैन। अझ राहत माग्दा मृत्यु वरण नै गर्न पुगेका नागरिकको परिवारप्रति संवेदना समेत व्यक्त नगर्नु जति लुचो काम के हुन सक्छ? अत भविष्यमा सरकार सुध्रियोस्, आफ्ना नागरिकप्रति उत्तरदायी बनोस्। मंगलबार र बिहिबार बेलुकी 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 8:30 बजे यो कार्यक्रम प्रसारण हुन्छ। यस्तै इमेज न्युज एफएम 103.6 मा पनि तपाईँको रोजाइको यो कार्यक्रम सुन्न सक्नुहुनेछ। यस्तै imagechannels.com मा पनि हामीलाई लग अन गरेर हेर्न सक्नुहुनेछ। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।